पाउने हो।
यति भइसक्यो होइन त?
पाउने हो, तर कहिले कहाँ कसरी चाहिँ नभन्नु होइन, पाउनु चाहिँ पाउने हो, एउटा त पाउने हो।
अब जापान गएर आउनुहुन्छ अनि प्लानिङ गरौँ त।
त्यो त भिनाजुलाई सोध्नु पऱ्यो नि त, कतिको तयार हुनुहुन्छ?
सोध्नै पर्दैन नि त्यो भगवान्।
दिदीले भनिसक्नु भयो त अनि सकिसक्यो त।
सल्लाह भइसकेछ, भइहाल्यो त्यति हो।
मैले पर्मिसन दिएपछि सकियो नि, सोध्नै पर्दैन।
यो ठिक छ, यो खुसी खबर हामीले सुन्नुपर्छ।
हुन त धेरै हुन्छ, कस्तो भने अब अहिले पनि मलाई केही पनि थाहा थिएन कि, मलाई एउटा यो पासपोर्ट र यो सबै उहाँले रेडी गरेर मलाई थमाइदिनु भएको। अनि उहाँ पनि होइन, अब जस्तो सामानहरू हुन्छ नि, जस्तो मेकअपको सानो यो कहाँ छ, यो लगेज कहाँ छ, मेरो जुत्ता कहाँ छ, ब्याग कहाँ राखेको छु मैले, यो कहाँ छ, यस्तो भन्ने चाहिँ त्यो हेबिट भइसक्यो। त्यही
के श्रीमतीसँगै बसेर चाडपर्व यसरी मनाउन नपाउनु भएको ठ्याक्कै कति भयो होला?
त्यो लगभग धेरै भयो, बिहे गरेदेखि खासै मनाइएको छैन सँगै बसेर। प्रायः यो प्रोग्राममै हुन्छ चाडपर्व पनि, अनि त्यही भएर खासै सँगसँगै खासै भएको छैन।
उहाँ घरमा सबैले उहाँ कान्छो छोरा भएको भएर सबैले सानो भन्नुहुन्छ, अनि उहाँको नाम फेरि धनकाजी छ नि त।
भेनाले चाहिँ के भनेर बोलाउनुहुन्छ?
होइन, मैले त खासै अब खै
केही भन्नुहुन्न उहाँले त, केही नै भन्नुहुन्न।
लजाउनुहुन्छ?
हजुर लजाउनुहुन्छ भन्नाले अब त्यस्तो टाढाबाट अब ओइ भनेर बोलाउने त्यस्तो अवसर भएको छैन।
लजाउनुहुन्छ?
यस्तो दसैँ चाहिँ अक्सर हाम्रो उसमै हुन्छ, घरमै हुन्छौँ होइन, किनकि दसैँको प्रोग्राम चाहिँ अहिलेसम्म त्यस्तो बाहिर छैन होइन। नत्र भने तिजमा त लगभग लगभग एक बिहा गरेबाटै हामी सँगै छैन होला।
मनाएकै छैन,
कोरोनामा थियौँ कि कोरोनाको बेला नि इन्डिया थियो नि,
कोरोनाको बेलामा थियो होला। ए
थिएन। यस्तो मैले चाहिँ होइन, मैले भगवान् एकदम मान्छु, आस्था पनि एकदमै गर्छु, तर चाहिँ म यस्तो व्रत बस्ने, निराहार व्रत बस्ने, पानी नखाएर पनि व्रत बस्ने, अनि श्रीमानको गोडाको जल खानै पर्ने, अब मान्नेले त मान्नुहुन्छ, म त्यसको विरोधी छैन, तर मैले चाहिँ अहिलेसम्म त्यसरी व्रत बस्ने अनि त्यस्तो जल खाने चाहिँ गरेको छैन। अब बिहान उठ्दाखेरि अब सँगै सुतेर उठ्दाखेरि चाहिँ होइन, अब बिहान चाहिँ खुट्टा ढोग्छु सधैँ।
त्यो एउटा श्रीमानलाई मान्ने एउटा परम्परा पनि हो, त्यही भएर नि आफूले फिल लकी नै फिल ठान्छु।
अब सिङ्गलबाट मिङ्गल कहिले हुने हो?
त्यो त थाहै हुँदैन नि कहिले हो कहिले।
उमेरै भएको छैन बिचरा, भर्खरै नाबालिका।
हो, उमेर भएको छैन, उमेर आउन पर्यो, अब जुर्नु पर्यो सबै कुरा। अब लेखान त होला, कहिले लेखाएको छ भन्ने कुरा होला जस्तो लाग्छ। होइन, मिस हुन्छ, तर आज पनि खुसी छु म। जे होस्, लोकदोहोरी एकदम बादशाह हो नि त। पूर्णकला दिदी पशुपति दाईसँग जान पाउँदा नि म एकदम खुसी छु। होइन, दाई त मिस हुनुहुन्छ एकदमै, जहिलेसम्म इन्डस्ट्रीमा काम गरिन्छ त्यहिलेसम्म। तर हेरौँ अब, पहिला चाहिँ इन्डस्ट्रीमा बस्नु पर्यो नि त।
फिल्म हलसम्म भन्न पर्यो नि त होइन, ठुलो पर्दामा पनि त खेल्न पर्यो नि।
होइन, त्यो त अब हेरौँ पछि, अब बिस्तारै हुन पनि सक्छ नहुन पनि सक्छ।
अनि भएको राम्रो
तर जे होस्, म इन्डस्ट्रीमा जहिलेसम्म काम गर्छु त्यहिलेसम्म चाहिँ देख्न पाउनुहुन्छ।
अब चाह त अब विदेश घुम्नमा त सबैलाई लागि नै हाल्छ, त्यो पनि खासै अब टाइम मिल्दैन होइन, कहिले अब कसो हुन्छ कसो अब यता हुँदैन।
होइन, घर हेर्नु पऱ्यो नि त, दिदी उता हुँदा नानी हेर्नु पऱ्यो, अनि कहाँ एकैचोटि सँगै जान मिल्छ त? के हो,
होइन। तर उहाँलाई चाहिँ त्यो एउटा इच्छा चाहिँ के छ भने इन्टरनेसनल प्लेन चढेर बुढाबुढीसँगै गएर बाहिर चाहिँ घुम्न जाने कतै, अनि मेरो सोमा उहाँ चाहिँ टक्क बसेर हेर्ने यो इच्छा चाहिँ छ उहाँमा।
नारायणले बुझ्नु
त्यो छिट्टै पुरा हुन्छ है। अब
दिदी कुन देश चाहिँ लान?
छिटै पुरा होस्।
श्रीमानजी उहाँलाई नि स्वागत छ।
श्रीमानज्यूको अनुरोधमा हो यो चाहिँ।
ए
मलाई त मैले चाहिँ रियल्ली भन्नुपर्दा मैले चाहिँ स्टेटै गर्नु खोजेको थिएँ, फेरि उहाँले तिमीलाई यस्तो सुहाउँछ यस्तै गराऊ भनेर उहाँकै रिक्वेस्टमा गरायो यो।
साँच्ची हो?
अहिलेको हाम्रो आयोजक टिम हुनुहुन्छ बिजेएन इन्टरनेसनल हामामाचुद्वारा आयोजित तिज धमाका 2025 को लागि हामी पशुपति शर्मा दाई, पूर्णकला दिदी सँग चाहिँ एउटा स्टेज सेयर गर्न पाउँदा, त्यही माथि पनि इन्टरनेसनल प्रोग्राममा जान पाउँदा चाहिँ आफूलाई एकदम लकी फिल गरिरहेको छु। किनकि दिदीहरूकै गीत सङ्गीत, दिदीहरूकै भिडियो हेरेर हुर्केको मान्छे, दिदीहरूसँग सँगसँगै पछि पछि यसरी कार्यक्रममा हिँड्न पाउँदा त एकदम आफूलाई चाहिँ एकदम भाग्यमानी लाग्छ।
भित्रै भेट हुन्छ, प्रीति आले, प्रकाश सपुत होइन, ऋतु कँडेल, हामी सबै जस एउटै फ्लाइटमा भन्ने कुरा चाहिँ सुनेका छौँ।
हजुर,
अहिले भित्र गएर रमाइलो हुन्छ आज।
ए कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू दुवैजना?
म त एकदम एक्साइटेड छु। धन्यवाद दाईलाई धेरै धेरै धन्यवाद।
नेक्स्ट टाइम हामी पनि आउनेछौँ।
दाइ नेक्स्ट टाइम हामी पनि आउनेछौँ।
यता आउनुहुन्छ दाई चाहिँ। ल, हामीलाई एकदम ढिलो भइसकेको छ, जान्छौँ।
पत्रकारलाई पनि मिल्छ भिजा हान्न होइन।
Thank you so.
आमा नरौ है आमा ऐन यसपालि तिजमा, खुसी छु धेरै खुसी आमै म सबै चिजमा।
ओके, तिजसँगै पूर्णकला दिदीसँगै नारायणी खत्री यहाँहरू दुवैजना जापानको यात्रा गर्दै हुनुहुन्छ। हरितालिका तिजको एकदमै धेरै शुभकामनासँगै यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार। सर्वप्रथम त सबैजनालाई तिजको शुभकामना। हामी चाहिँ तिज मनाउनको लागि जापानको विभिन्न सहरहरूमा आउँदैछौँ। तपाईँहरू पनि सबैजना आउनुहोला र सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। विशेष गरेर एलिना खनालको होल युनिटलाई धेरै धेरै धन्यवाद है। हामीलाई यहाँसम्म छोड्न आउनु भएको छ। मलाई चाहिँ इन्टरभ्यू भन्दा पनि छोड्न आउनु भएको छ जस्तो लाग्थ्यो, तर भटभटभट क्यामेरा निकाल्नु भयो, म सक भइरहेँ कि।
ओके, हजुरलाई पनि स्वागत छ।
हस्, thank you so much.
एकदमै धेरै अहिले पछिल्लो समयमा एकदमै व्यस्त मोडलको रूपमा गनिनुहुन्छ, सँगै जापान जाँदै हुनुहुन्छ आज पूर्णकला दिदीसँग। यो कार्यक्रम यहाँ दुईजनाको यो यात्रा भनौँ न पहिलोपटक सँगै हो कि धेरै पटक काम गरिसक्नु भएको छ?
धेरै पटक होइन, दोस्रो पटक हो।
ओके
होइन, इन्टरनेसनल चाहिँ फर्स्ट हो, जस नेपालभित्र त दिदीसँग चाहिँ स्टेज सेयर गरिरहेको छु।
एकचोटि हामी फर्स्ट हो।
ओके दिदी, लुक्स पनि चेन्ज गर्नुभएको रहेछ होइन?
हजुर, त्यही हो। लुक्स चाहिँ चेन्ज गरे होइन, हेयर स्टाइल मात्र अलिअलि चेन्ज हो।
के जाने त होइन त।
श्रीमानजी उहाँलाई नि स्वागत छ।
श्रीमानज्यूको अनुरोधमा हो यो चाहिँ।
ए
साँच्ची हो?
मैले चाहिँ रियल्ली भन्नुपर्दा मैले चाहिँ स्ट्रेटै गर्नु खोजेको थिएँ, फेरि उहाँले तिमीलाई यस्तो सुहाउँछ यस्तै गराऊ भनेर उहाँकै रिक्वेस्टमा गरायो यो।
ओके, भेना स्वागत छ।
हस्, धन्यवाद।
एयरपोर्टमा आज दिदीलाई छोड्न आउनु भएको छ होइन? यो चाडपर्वको मुखमा चाहिँ आफ्नो श्रीमतीलाई अलिकति आफूभन्दा टाढा छोड्न आउँदै गर्दा अलिकति कता कता दुःख लागेको छ कि छैन?
छैन, बानी भइसक्यो।
छैन त्यस्तो दुःख अब धेरै लामो समय होइन, लगभग एक हप्ता मात्रै हो, खासै त्यस्तो छैन।
एक हप्ता हो।
आउने जाने भइरहेछ, खासै नौलो पनि भएको छैन।
ओके नारायणी, अब दिदीको गीतमा त धेरै नै तपाईँ नाचिसक्नु भएको छ होइन? अब दिदीसँगैको कार्यक्रम पहिलोपटक इन्टरनेसनल एयरपोर्टमा हुनुहुन्छ दिदीसँगै। जापानको यात्रा त पक्कै पनि तपाईँको पहिलोपटक होइन नै, दोस्रो पटक है?
दोस्रो पटक हो। हजुर हजुर।
त्यही आयोजक टिमले नै बोलाउनु भएको हो कि?
होइन, फरक हो, पहिला र अहिले चाहिँ एकदम फरक हो। अहिलेको हाम्रो आयोजक टिम हुनुहुन्छ बिजेन इन्टरनेसनल हामामाचुद्वारा आयोजित तिज धमाका 2025 को लागि हामी पशुपति शर्मा दाई, पूर्णकला दिदी सँग चाहिँ एउटा स्टेज सेयर गर्न पाउँदा, त्यही माथि पनि इन्टरनेसनल प्रोग्राममा जान पाउँदा चाहिँ आफूलाई एकदम लकी फिल गरिरहेको छु। किनकि दिदीहरूकै गीत सङ्गीत, दिदीहरूकै भिडियो हेरेर हुर्केको मान्छे, दिदीहरूसँग सँगसँगै पछि पछि यसरी कार्यक्रममा हिँड्न पाउँदा त एकदम आफूलाई चाहिँ एकदम भाग्यमानी लाग्छ।
दिदी
त्यही हो। अब हामी चाहिँ पशुपति शर्मा दाई चाहिँ उता दुबईबाट आउँदै हुनुहुन्छ, अनि हामी दिदीबहिनी चाहिँ यताबाट जाँदैछौँ है। आज जानलाई त धेरै आर्टिस्टहरू हुनुहुन्छ, हामी अब भित्रै भेट हुन्छ। प्रीति आले, प्रकाश सपुत होइन, ऋतु कँडेल, हामी सबै जस एउटै फ्लाइटमा भन्ने कुरा चाहिँ सुनेका छौँ। अहिले भित्र गएर रमाइलो हुन्छ आज।
ए कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू दुवैजना?
म त एकदम एक्साइटेड छु।
हो भनेको 7 दिनको बसाइरहनेछ तिज यसपालि जापान?
धेरै हुन्छ होला, 10-11
त्यही 10-11 दिन जति हुन्छ हाम्रो।
10 दिनमा नेपाल आउनुहुन्छ।
10 दिनमा नै
हाम्रो चाहिँ भोलि 19 तारिकमा चाहिँ मायाबासीमा हाम्रो प्रोग्राम छ। अब जाँदा बित्तिकै छ हाम्रो चाहिँ भोलि गुम्बाकेनको मायाबासीमा हाम्रो जति पनि वरिपरि हुन्छ सबैजनालाई चुली निम्तो, सबैजना आउनु होला।
गुम्बाकेनको
अनि हाम्रो 21मा चाहिँ ओसाकामा छ, 22मा हामामाचुमा छ, अनि 23मा चाहिँ हाम्रो टोकियोमा छ, नागोया जिरो हलमा छ, अनि हाम्रो 24मा चाहिँ शिवा पार्कमा छ, अनि 26मा चाहिँ नुमाजुमा छ।
आहा
जति पनि हुनुहुन्छ यो ठाउँलाई नोटिस गरेर सबैजना आउन सक्नुहुन्छ।
आहा, अलिअलि जापानिज ल्याङ्ग्वेज पनि सिक्नु भएको छ कि दिदी?
छैन, मलाई त त्यही सायोनारा, आरेगात्तो गोजाइमास, कोनिचिवा,
कोनिचिवा।
दामी।
गोविन्द साई यति मात्र आउँछ। किनकि म चाहिँ अब अहिले मेरो 3 पटक हो नि त योसँग, योभन्दा अगाडि 2 चोटि गइसकेको छु, त्यही भएर अलिअलि आउँछ।
नारायणी हजुर,
मलाई दिदीले भने जस्तै एउटा दुइटा मात्रै हो, धेरै त आउँदैन।
हुन त त्यति धेरै ल्याङ्ग्वेज त आवश्यक पर्दैन किनभने यहाँहरू प्रोग्रामको लागि जाने हो, त्यही पनि एउटा अलिकति।
हामीलाई चाहिँ
तर जानेको राम्रो, हजुर जानेको चाहिँ राम्रो, तर आउँदैन, के गर्नु है दिदी।
अब भिनाजु, छोरी र तपाईँ मात्रै हो यसपालि तिजमा?
हजुर, यसपालि तिज बहिनी पनि छ।
ए बहिनी पनि हुनुहुन्छ। सँगै श्रीमती सँगै बसेर चाडपर्व यसरी मनाउन नपाउनु भएको ठ्याक्कै कति भयो होला?
लगभग धेरै भयो, बिहे गरेको थिएँ, खासै मनाइएको छैन सँगै बसेर। प्रायः यो प्रोग्राममै हुन्छ चाडपर्व पनि, अनि त्यही भएर खासै सँगसँगै खासै भएको छैन,
कति वर्ष भयो त्यो बिहे गरेको?
11 वर्ष हो।
11 वर्ष नै भयो श्रीमानसँगै बसेर चाडपर्व मनाउन नपाउनु भएको।
अनि त्यसो यस्तो दसैँ चाहिँ अक्सर हाम्रो उसमै हुन्छ, घरमै हुन्छ होइन, किनकि दसैँको प्रोग्राम चाहिँ अहिलेसम्म त्यस्तो बाहिर छैन होइन। नत्र भने तिजमा त लगभग लगभग एक बिहा गरेबाटै हामी सँगै छैन होला।
मनाएकै छैन।
कोरोनामा थियौँ कि कोरोनाको बेला नि इन्डिया थियो नि।
कोरोनाको बेलामा थियो होला। ए
थिएन।
उयो भनिन्छ नि नारीहरू, अब हजुर त सिङ्गल हुनुहुन्छ, यता मिङ्गल भएकोलाई सोध्छु, त्यस पछाडि हजुरलाई सोध्छु होइन।
भनिन्छ नि अब श्रीमानको पाउको जल पानी खानुपर्छ तिजमा भनिन्छ होइन, भनेपछि श्रीमानको जुन परम्परा अनुसार है तपाईँले त्यसरी जसरी रीतिरिवाज परम्परा अनुसार चाहिँ श्रीमानको पाउको पानी खान पाउनु भएको छैन तिजमा?
होइन यस्तो मैले चाहिँ होइन, मैले भगवान् एकदम मान्छु, आस्था पनि एकदमै गर्छु, तर चाहिँ म यस्तो व्रत बस्ने, निराहार व्रत बस्ने, पानी नखाएर पनि व्रत बस्ने, अनि श्रीमानको गोडाको जल खानै पर्ने, अब मान्नेले त मान्नुहुन्छ, म त्यसको विरोधी छैन, तर मैले चाहिँ अहिलेसम्म त्यसरी व्रत बस्ने अनि त्यस्तो जल खाने चाहिँ गरेको छैन। बिहान उठ्दाखेरि अब सँगै सुतेर उठ्दाखेरि चाहिँ होइन, अब बिहान चाहिँ खुट्टा ढोग्छु सधैँ, नत्र भने त्यस्तो जल खाने त्यो फेरि यस्तो के त्यो यस्तो अब तिजमा भएको बिहा गरेदेखि नै हामी तिजमा छैनौँ नि त, सँगसँगै पनि छैनौँ।
कति भाग्यमानी कि होइन
अनि पहिलो वर्ष चाहिँ नानी भयो, अब बच्चा भएको बेलामा त अब सुत्केरी बेलामा बस्ने बेला भएन, बस्ने भएन होइन। अनि त्यसपछि चाहिँ अक्सर बाहिर बाहिर भएको भएर तिजमा चाहिँ त्यस्तो अवसर पाएको छैन। यी पायो भने पनि म त्यस्तो जल खाने त्यस्तो चाहिँ त्यो बानी नै भएन कि पहिलेदेखि।
परम्परा अनुसारको मात्रै रीतिरिवाजको मात्रै
रीतिरिवाज मान्छु, अरूको विरोध गर्दिनँ, तर मैले चाहिँ अहिलेसम्म गरेको छैन।
कस्तो भाग्यमानी हुनुहुँदो रहेछ हजुर त।
हो।
किन भन्नु न, बिहान उठ्ने बित्तिकै दिदीले हजुरको खुट्टा ढोग्नु हुने रहेछ होइन, कतिको लकी फिल गर्नुहुन्छ?
कसरी लकी नै भन्नु, तपाईँले भनिहालेपछि अब लकी नै फिल गर्नु पऱ्यो नि।
मैले भनेपछि मात्रै कि साँच्चीकै कतिको लकी फिल गर्नुहुन्छ?
होइन, त्यो अब ढोगेर माया मात्रै हुन्छ भन्ने छैन कि, अब त्यो एउटा श्रीमानलाई मान्ने एउटा परम्परा पनि हो, त्यही भएर नि आफूलाई फिल लकी नै फिल ठान्छु।
अब सिङ्गलबाट मिङ्गल कहिले हुने हो?
त्यो त थाहै हुँदैन नि कहिले हो कहिले।
उमेरै भएको छैन बिचरा, भर्खरै नाबालिका।
हो, उमेर भएको छैन, उमेर आउन पर्यो, अब जुर्नु पर्यो सबै कुरा। अब लेखान त होला, कहिले लेखाएको छ भन्ने कुरा होला जस्तो लाग्छ।
के अरे नारायणलाई अब सोध्नै पर्छ होला क्या, जस्तो म्युजिक भिडियोमा पछि एकदम हिट हिट जोडी हुनुहुन्छ तपाईँहरू पल्सा र तपाईँ होइन, आज यहाँ नआउँदाखेरि कता कता खल्लो खल्लो हुँदो रहेछ त्यो जोडीमा, रिलको जोडीमा चाहिँ मिस गर्नुहुन्छ कि न, कतिको मिस गर्नुहुन्छ?
होइन, त्यो त मिस त हुन्छ। योभन्दा अगाडि चाहिँ कतार गएको थियो सँगै, अब चाहिँ प्लानिङ छ एउटा दुइटा ठाउँ चाहिँ सँगै हुन्छ होला दादासँग मेरो यात्रा चाहिँ। होइन, मिस हुन्छ, तर आज पनि खुसी छु म। जे होस् लोकदोहोरी एकदम बादशाह हो नि त। पूर्णकला दिदी पशुपति दाईसँग जान पाउँदा नि म एकदम खुसी छु। होइन, दाई त मिस हुनुहुन्छ एकदमै।
अब यो नाम जोड्दै गर्दाखेरि होइन तपाईँको त आफ्नो त संज्ञा होला अथवा आफ्नो एउटा उहाँलाई कसरी प्रेजेन्ट गर्ने होला त्यो तपाईँको होला, तैपनि पछिल्लो समयमा चाहिँ नारायण जोडी र पल्साको जोडी चाहिँ एकदम धेरै चर्चा परिचर्चा छ क्या, यसलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
होइन, यस्तो त्यो जोडी जसरी मन पराइदिनुहुन्छ त्यो चाहिँ हाम्रो काम गरेको कामलाई चाहिँ हजुर उहाँहरूले एक्सेप्ट गर्नुभएको हो नि त। जोडी मन पराउनु भनेको नै उहाँहरूले हामीले गरेको काम मन पराउनु भएको, अनि त्यही भएर म एकदम पोजिटिभ छु। गरेको काम जे होस् मन पराइदिनु भएको छ, माया गर्नु भएको छ, मेरो लागि योभन्दा ठुलो कुरा के हुनसक्छ र खुसी छु।
यो जोडीलाई कहाँसम्म देख्न सकिन्छ?
जहिलेसम्म इन्डस्ट्रीमा काम गरिन्छ त्यहिलेसम्म, तर हेरौँ अब
फिल्म हलसम्म,
अनि
पहिला चाहिँ इन्डस्ट्रीमा बस्नु पर्यो नि त।
फिल्म हलसम्म भन्न पर्यो नि त होइन, ठुलो पर्दामा पनि त खेल्न पर्यो नि।
होइन, त्यो त अब हेरौँ पछि, अब बिस्तारै हुन पनि सक्छ नहुन पनि सक्छ, तर जे होस् म इन्डस्ट्रीमा जहिलेसम्म काम गर्छु त्यहिलेसम्म चाहिँ देख्न पाउनुहुन्छ।
अनि भएको राम्रो
जस्तो दर्शकहरूले यो खोज्नुहुन्छ क्या होइन, जोडीहरू हिट हुँदै गर्दाखेरि हो कता कता साँच्चीकै पो जोडी हो कि क्या हो, रियल लाइफमा नि मिल्छ क्या यो भाइब्सहरू भन्ने हुन्छ, क्लियर गरिदिनुहोस् न आज यहीँ हुनुहुन्छ।
हजुर। होइन, त्यो त मैले मेरो फेसबुक वालमा पनि हेर्न सक्नुहुन्छ हजुरले, मैले रक्षाबन्धनमा पोस्ट राखिसकेको छु। त्यो राखिसकेपछि चाहिँ तपाईँहरूले अब क्वेसन कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो त म अब बुझाइरहनै सक्दिनँ होइन त दिदी?
प्रश्नै सक्यो।
सक्यो, त्यो सक्यो के त्यो।
ओके, जस्तो भिनाजु उतातिर सक्यो, भिनाजु भाउजू सँगसँगै यस्तो वैदेशिक भाउजू सँगसँगै वैदेशिक यात्रामा सँगै जाउँ अथवा यो यो उहाँसँग,
भिनाजु भनेपछि भाउजू कसरी दिदी भन्नु
ए सरी म चाहिँ दिदी दिदी भनिरहेको भए नि भाउजू भन्न आएछ। ओके पर्दैन, ए ठिक छ त, भाउजू दिदी मिल्छ कुरो होइन, यहाँ मिल्छ भनेको। ओके, जस्तो दिदीसँग चाहिँ सँगै यस्तो यात्राहरूमा चाहिँ सँगै गएर उहाँको लाइभ प्रस्तुतिहरू हेरौँ विदेशकोमा, यहाँ नेपालको त हेर्नुहुन्छ भिनाजुलाई कतिको चाहिँ त्यो इन्ट्रेस्ट लाग्छ अथवा चाह कतिको छ तपाईँलाई?
अब चाह त अब विदेश घुम्नमा त सबैलाई लागि नै हाल्छ, त्यो पनि खासै अब टाइम मिल्दैन होइन, कहिले अब कसो हुन्छ कसो अब यो त हुँदैन।
होइन, घर हेर्नु पर्यो नि त दिदी, उता हुँदा नानी हेर्नु पर्यो, अनि कहाँ एकैचोटि सँगै जान मिल्छ त? होइन त दिदी? के हो
होइन। तर उहाँलाई चाहिँ त्यो एउटा इच्छा चाहिँ के छ भने इन्टरनेसनल प्लेन चढेर बुढाबुढीसँगै गएर बाहिर चाहिँ घुम्न जाने कतै, अनि मेरो सोमा उहाँ चाहिँ टक्क बसेर हेर्ने, यो इच्छा चाहिँ छ उहाँमा।
नारायणले बुझ्यो।
त्यो छिट्टै पुरा हुन्छ है, अब
दिदी कुन देश चाहिँ लान मन छ?
छिट्टै पुरा होस्। त्यस्तो कुन देश त भन्ने त होइन, तर चाहिँ मिल्यो भने जुन देश पनि हामीलाई माया गर्ने, कलाकारलाई माया गर्ने, जुन देशमा भए पनि एक ठाउँमा चाहिँ उहाँलाई जान रहर चाहिँ छ। मलाई पनि सँगै लगेर आफ्नो हस्बेन्डलाई होइन टक्क दर्शक बनाएर राखेर म स्टेजमा पर्फर्म गर्ने चाहिँ इच्छा चाहिँ छ।
जस्तो कतिको त्यो एउटा के सम्झौँ न, जस्तो विदेश जाँदै गर्दाखेरि चाहिँ यसरी जस्तो श्रीमानलाई छोड्दै गर्दाखेरि चाहिँ एकदम धेरै मिस भएको कुरा, ओहो श्रीमान खास यहीँ भइदिएको भए, विदेशको कुरा गर्दैछु कि मैले, भइदिएको हुनुभएको भए, सँगै भइदिएको भए मेरो यो प्रब्लमहरू चाहिँ मिस हुँदैन थियो होला भन्ने त्यस्तो कुनै क्षणहरू छन् सम्झिनु पर्दा?
छेडहरू त धेरै हुन्छ। कस्तो भने अब अहिले पनि मलाई केही पनि थाहा थिएन कि मलाई एउटा यो पासपोर्ट र यो सबै उहाँले रेडी गरेर मलाई थमाइदिनु भएको। अनि उहाँ पनि होइन अब जस्तो सामानहरू हुन्छ नि, जस्तो मेकअपको सानो यो कहाँ छ, यो लगेज कहाँ छ, मेरो जुत्ता कहाँ छ, ब्याग कहाँ राखेको छु मैले, यो कहाँ छ, यस्तो भन्ने चाहिँ त्यो हेबिट भइसक्यो। त्यही भएर मेकअप गर्दाखेरि होस् होइन, अब स्टेजमा जाने बेलामा मेरो पेनड्राइभ कहाँ छ, यस्तो टाइपको सोधौँ सोधौँ जस्तो चाहिँ हुन्छ।
हो, तपाईँले भने चाहिँ सानो भनेर सम्बोधन गर्नुहुन्छ,
उहाँ घरमा सबैले उहाँ कान्छो छोरा भएको भएर सबैले सानो भन्नुहुन्छ। अनि उहाँको नाम फेरि धनकाजी छ नि त।
भेडाले चाहिँ के भनेर बोलाउनुहुन्छ?
होइन, मैले त खासै अब
केही भन्नुहुन्न उहाँले त, केही नै भन्नुहुन्न।
लजाउनुहुन्छ?
हजुर लजाउनुहुन्छ भन्नाले अब त्यस्तो टाढाबाट अब ओइ भनेर बोलाउने त्यस्तो अवसर भएको छैन होइन।
लजाउनुहुन्छ?
अनि त्यो फोनमा चाहिँ अब हेलो भनिन्छ, त्यहीबाट भनिन्छ। अहिलेसम्म त्यस्तो मेरो नाम चाहिँ लिनु भएको छैन।
ओके, भेना जस्तो दिदीले किन आफैमा कलाकार हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, यो टाइम नदिनु भएको जस्तो त्यस्तो क्षणहरू अथवा कहिलेकाहीँ अभाव हुन्छ नि, ओहो यस्तो बेला त सँगै भइदिनु भएको भए हुन्थ्यो भन्ने त्यस्तो गुनासो चाहिँ के छ आज खुलाइदिनु न।
त्यस्तो खासै छैन। अब नर्मल्ली अब यहाँ आउँदाखेरि घुमफिर भइ नै हाल्छ। अब तपाईँको प्रोग्राम हुँदाखेरि त प्रोग्राम भइ नै हाल्यो।
दाइ नमस्ते।
त्यस्तो मलाई यो टाइम दिए हुन्थ्यो भन्ने खासै छैन त्यस्तो।
उता कसको फोन आयो जस्तो छ?
हाम्रो ग्रुपमा उताबाटै हो, जापानबाटै हो।
ए
ग्रुपमा हाम्रो दाईहरू दाई हुनुहुन्छ यहाँ।
यता अन्तर्वार्ता भइरह भन्नु न।
यहाँ अन्तर्वार्ता भइरहेछ है।
दाई हाम्रो इन्टरभ्यू भइरहेछ, हजुरलाई स्वागत छ।
ल
ल स्वागत छ, स्वागत छ।
ल शुभयात्रा भन्दै अब चेकिङतिर पठाइदिउँ होला।
हाम्रो चाहिँ दिपक केसी दाई हुनुहुन्छ जापानमा। जे होस्
हाम्रो उहाँ नै है हामीलाई चाहिँ।
हामीलाई नेपालदेखि जापानसम्मको यो साङ्गीतिक यात्रा तय गर्ने चाहिँ हाम्रो दिपक केसी दाई हुनुहुन्छ जापानमा। दाईलाई धेरै धेरै धन्यवाद।
ल नेक्स्ट टाइम हामी पनि आउनेछौँ।
दाइ नेक्स्ट टाइम हामी पनि आउने त।
यता हुनुहुन्छ दाई चाहिँ। ल हामीलाई एकदम ढिलो भइसकेको छ, जान्छौँ।
पत्रकारलाई पनि मिल्छ भिजा हान्न होइन।
Thank you so much.
ल thank you.
एउटा क्वेसन, छोरी हुर्किसक्नु भयो दिदी होइन, छोराको रहर छ कि छैन हजुरलाई?
पाउने हो,
यति भइसक्यो होइन त?
पाउने हो, तर कहिले कहाँ कसरी चाहिँ नभन्नु होइन।
अब जापान गएर आउनुहुन्छ अनि प्लानिङ गरौँ त।
पाउनु चाहिँ पाउने हो, एउटा त पाउने हो,
त्यो त भिनाजुलाई सोध्नु पऱ्यो नि त, कतिको तयार हुनुहुन्छ?
सोध्नै पर्दैन नि त्यो भगवान्।
दिदीले भनिसक्नु भयो त अनि सकिसक्यो त।
सल्लाह भइसकेछ, भइहाल्यो त्यति हो।
ए हो,
मैले पर्मिसन दिएपछि सकियो नि, सोध्नै पर्दैन।
यो ठिक छ, यो खुसी खबर हामीले सुन्नुपर्छ। अब अन्तिममा छौँ, धेरै समय लिनौँ। अन्तिममा जाँदा तपाईँको सुरिलो आवाज एउटा सुन्नै पर्छ होला।
आवाज त सुन्नै पर्छ।
अहिले अब तिजको गीतहरू त धेरै गाएको छु होइन, तर मलाई आफैलाई मन पनि पर्ने र धेरै टिकटक पनि बनेको आदरणीय दाइ पुष्कर शर्मा, उहाँको गीत चाहिँ मैले गाउने अवसर पाएको थिएँ, त्यो गीत गाउँछु है। रुँदै रुँदै आए आमा घुमी सातै फेरो, स्वर्ग जस्तै छ है आमा यताको घर मेरो, सुख पनि छ मलाई शान्ति पनि छ मलाई, सबै कुरा सकिन भन्न आमालाई, आमा नरौ है आमा ऐन यसपालि तिजमा, खुसी छु धेरै खुसी आमै म सबै चिजमा। Thank you एकदम।
आमालाई सम्झिँदै हो। ओके हुन्छ, यहाँहरू दुवैजनाको जापानको यात्रा सफल रहोस् र प्रोग्राम पनि भव्य रहोस्, सफल रहोस् भन्दै यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
Thank you so much,
हस्, thank you so much. एकदम धेरै खुसी लाग्यो। जहाँ जाँदा तिजको हजुरलाई धेरै धेरै शुभकामना, हजुरको टिमलाई, हजुरको माया साथ सपोर्ट सधैँभरि यसै गरी पाइरहौँ।
हस्, thank you, thank you.
thank you so much, धन्यवाद।
ल thank you.